प्रधानमन्त्रीज्यू, गिरिबन्धु टी स्टेटको अनुसन्धान कहाँ पुग्यो? ए साँच्ची, तपाई त भ्रष्टाचार सहँदै नसहने र भ्रष्टाचारीलाई देख्दै नदेख्ने मान्छे पो हो त क्यार। अनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान के भयो नि? भो, केही नबोल्नुहोस्। संसदमै सांसदहरूले भनिसकेका छन् गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणलाई होल्ड गर्नकै लागि यो गठबन्धन बन्या हो भनेर। अब हामी पनि त्यही त पत्याउने होला नि कि कसो? गठबन्धनको आधार नै अनुसन्धान रोकथाम आयोग हो भनेर जनताले बुझ्न थालिसके। 22 गते संसदमा अमरेश कुमार सिंहले भनिसके त, प्रमाण चाहियो लिनुस्। उनले के भने भने भुटानी शरणार्थी प्रकरणकै कारण यो सरकार बनेको हो। उनले संसदको हलमा सर्ट खोलेर प्रदर्शन गरेको प्रसङ्ग पनि निकाले, अनुसन्धान होस् चाँडो भनेर, नाङ्गो सत्य देखाउन। अहिले त्यो अनुसन्धान कहाँ पुग्यो? अनि वाइट बडी, टेरामक्स, बाल मन्दिर, ललित निवासका कुराहरू कहाँ पुगे नि प्रधानमन्त्रीज्यू?
किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा। सरकारको काम कारवाही छ कि जनतालाई विदेशमा धपाउनलाई। यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ, किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीलाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। आज एउटा आवश्यकता छ, तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ, व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ, चाहे रवि लामिछानेको प्रति होस् चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सहमत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ, कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको कार्य एउटा सबभन्दा प्रधानमन्त्री के को लागि भन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्रीले आज कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामीले जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष नबन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ।
भ्रष्टाचारीलाई देखि नसहने सरकार भ्रष्टाचार गर्नेलाई देख्दा भने ओत लाग्ने कम्बल ओढाइदिन्छ भनेर पनि अहिले टिप्पणी भइरहेको छ। अब कुरा गरौँ रवि लामिछाने प्रकरणको। उच्च अदालतको आदेश जिल्ला अदालतमा नपुग्दै, प्रहरी कहाँ नपुग्दै राति शान्त निन्द्रामा सुत्ने तयारी गरिरहेका व्यक्तिलाई बेडरुममै पुगेर पक्राउ, यति चाँडो कारबाही? नेपाल प्रहरीको यो गतिशीलता देखेर एफबीआई पनि लाजले भुतुक्कै हुन्छ, जिउ लुकाउँछ होला। तर अर्कोतर्फ नि प्रधानमन्त्रीज्यू, सहकारी प्रकरणमा मुछिएकी काङ्ग्रेसकी सांसद माया राईको ठेगाना थाहा भएन प्रशासनलाई। अरे बाबा, सांसदजी संसदमा दिनहुँ आइरहेकी छिन्, तलब भत्ता बुझिरहेकी छिन्, त्यहाँ त प्रहरी नै स्यालुट दिन तयार छ। ठेगाना नपाउनु त बहानाको भण्डार हो होइन र प्रधानमन्त्रीज्यू? तर दबाब बढेपछि हुँदो हो, जनता त हेरेरै बसेका छन् भन्ने रियलाइज आयो कि के हो, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै अन्तत पक्राउ गरियो। त्यसपछि त सरकारी संयन्त्रले सुपरफास्ट ट्रेनको गति लियो। रवि प्रकरणमा 3-3 महिनासम्म अल्झिएको अनुसन्धान 3-3 महिना रविलाई थुनामा राख्ने प्रशासनले माया राई प्रकरणमा 2 हप्तामै चिटिक्क अनुसन्धान सकेर मुद्दा दायर गर्यो, सरकारी वकिललाई प्रतिवेदन बुझायो र 2 हप्ता करिब केही दिन अलिक बढी ल्याएर मुद्दा पनि दर्ता भइसक्यो, बयान पनि सुरु हुन थालिसक्यो। यदि मैले भनेको होइन, त्यस्तो कहाँ हो र भन्नुहुन्छ भने सांसद सोभिता गौतमले आज संसद भवनको बाहिर पत्रकारहरूसँग भनेकी छन्, हामीले सुरुदेखि नै भनेका थियौँ यो प्रतिशोध हो, अहिले जनताले पनि बुझ्न थालेका छन् भनेर। रवि लामिछाने विरुद्ध उजुरी हालेकाहरूले हामीले उजुरी नै हालेका छैनौँ भन्दा पनि अहिले उनलाई पीडित बनाइएको छ भनेर प्रश्न उठ्न थालेको छ। अनि गिरफ्तारीको ढङ्ग, राति घरमै सुत्ने तयारी गर्दा गर्दै त्यो पनि अमानवीय तरिकाले पक्राउ गरियो, यो कुन कानुनले अनुमति दिन्छ भनेर पनि प्रश्न उठ्न थालेका छन्। अनि गिरफ्तारी पक्राउ पुर्जी जारी भएका व्यक्ति प्रधानमन्त्रीको कार्यक्रममा विशिष्ट अतिथि भएर जान पाइरहेका छन्, तर अहिले हामीले उजुरी दिएका छैनौँ, बचत रकम किर्ते भयो, मेरो त्यति बचत छैन भनेर भन्दा पनि ती व्यक्तिलाई आदेशको कपी नपुग्दै पक्राउ गरिन्छ बेडरुमबाटै। वाह क्या गजब! कानुन त सबैका लागि बराबरी भनेर पढेको हो, तर नेपालको राजनीति पढ्दा एउटा नयाँ पाठ चाहिँ अवश्य सिकिन्छ। कानुन सरकारी नातेदार र विपक्षीका लागि अलग अलग हुन्छ। अहिले सबैले प्रश्न गर्न थालेका छन्, रासोपा सभापति रवि लामिछाने बाहेक कुनै पनि राजनैतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन, जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि सहकारी सञ्चालकको रूपमा संलग्न थिए प्रत्यक्ष रूपमा। अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्रै होइन, सङ्गठित अपराधको पनि मुद्दा चलाइएन। यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित भएका राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएन। यो किन होला भनेर पनि प्रश्न उठिरहेका छन्। यसको जवाफ पनि तयार पार्दै गर्नुहोला है त प्रधानमन्त्रीज्यू।
मैले भन्दा पनि यो एउटा आम दर्शकले मजाले निहालिरहनु भएको छ। हामीले त सुरुकै दिनबाट भनिराखेका थियौँ प्रतिशोध भयो, प्रतिशोध भयो, तर हामीले बोलिराखेको कुरालाई चाहिँ प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यसरी सरकारबाटै पुष्ट्याइ गर्ने काम भइराखेको छ। त्यही भएर जनताले थाहा पनि पाइराख्नु भएको छ। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि हरेक दिन जसो कोही न कोही जबरजस्ती पीडित बनाइएका व्यक्तिहरू बाहिर आएर के भनिरहनु भएको छ भने मैले त उजुरी दिएकै थिएन नि, मैले त रवि लामिछाने विरुद्ध उजुरी नै नदिँदाखेरि पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनैपछि व्यक्तिहरू आइरहनु भएको छ। अनि कसैले उजुरी नदिकन पीडित कसरी जबरजस्ती बनाइयो? अनि जो सन्दर्भ यहाँले जोड्नुभयो, हिजो रवि लामिछानेको हकमा अदालतबाट त्यो फैसला जिल्ला अदालतसम्म आइ नपुग्दै, जिल्ला अदालतबाट प्रहरीकोमा पनि नपुग्दै राति लगभग अब सुतिसकेको मान्छेलाई त्यो घरमा गएर जसरी पक्रिने खालको क्रियाकलाप भयो, त्यो नितान्त निकृष्ट अमानवीय प्रकृतिको भयो, त्यो मानवाधिकारको हनन हो, मैले पहिल्यै पनि भनिसकेँ। तर त्यही प्रहरी प्रशासन, त्यही गृह प्रशासन आज तपाईँले अघि भनेका व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीसँग बसेर फोटो खिचाइरहनु भएको छ भनेपछि विशिष्ट अतिथि हुनुहुन्छ भनेपछि गृह प्रशासनले पूर्वाग्रह राखेको त एकदमै स्पष्टसँग झल्किराखेको छ त। यतापट्टि गृह प्रशासन त बचाउ गर्नलाई लागिराखेको छ, बुट बजारेर सलाम गर्नलाई लागि परिराखेको छ। यो कुराले के प्रश्न देखाउँछ? तपाईँ हामी सबैले अब मध्यनजर गरी नै राखेका छौँ, जनताले मूल्याङ्कन गर्नु नै भएको छ। कति भन्ने भन्दा भन्दा अब सरकारलाई चाहिँ यति धेरै भनिसकियो कि कहिले कहिले मान्छेले लोकतन्त्रमा चाहिँ के हुन्छ भने वैचारिक विमर्श हुनुपर्छ। कहिले कहिले आफू गलत पनि भइन सकिन्छ, तर विचार राख्दै गर्दाखेरि कसैले चाहिँ तिमी यो कारणले गलत हो भन्ने कुराहरू तर्कले जित्न सक्दा अथवा तर्कहरू आउँदै गर्दा त्यसले चाहिँ ओझ राख्छ, त्यो बहस छलफलले ओझ राख्छ। तर अहिले कस्तो भइसक्यो भने सरकारले एकदम लाज पचाएर आफ्नो क्रियाकलापहरू निरन्तर रूपमा गरिरहेको छ, चाहे त्यो गैर कानुनै किन नहोस्। अनि त्यसलाई बचाउ पनि काम गरिराखेको छ, बचाउ गर्ने काम पनि गरिराखेको छ। त्यस्तो होइन, सभापतिको पक्षमा हामी त्यस्तो होइन, सिङ्गो पार्टी नै मान्य रवि लामिछाने हाम्रो सभापतिको पक्षमा उभिएका छौँ। हामीले निरन्तर रूपमा भनिराखेका छौँ सरकारले मान्य रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम गर्यो, त्यो एउटा व्यक्तिसँग मात्रै प्रतिशोध साधिएको विषय होइन, त्यो एउटा सिङ्गो पुस्तालाई पछाडि धकेल्न, पुसब्याक गर्नको लागि, मूलधारमा आउन नदिनको लागि गरिएको षड्यन्त्र हो। किनभने उहाँहरूले के ठान्नुभयो भने रवि लामिछानेलाई रोकिसके पछाडि अरू सबै कुराहरू चाहिँ पछाडि नै पर्छ। उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण नहोला, भोलिको दिनमा सहज नहोला, रवि लामिछाने हुँदा सहज हुन्छ। त्यही भएर मूल व्यक्तिलाई नै हामी चाहिँ यो गरौँ भन्ने किसिमको प्रपञ्चमा उहाँहरू लाग्नुभयो, यो स्पष्ट देखिन्छ। तर अब पछिल्लो समय हेर्नुहोस्, अब कहाँ पुगिसक्यो। अब हामी त कानुनलाई मान्छौँ, विधिलाई मान्छौँ, यही गणतन्त्रमा हुर्किएका फुलहरू हौँ, जन्मिएका फुलहरू हौँ। हामी त यही सुसज्जित समाजलाई चाहिँ अझै धेरै सुसंस्कृत बनाउनको लागि हामी लागि पर्छौँ, मूलधारको राजनीतिमा आउँछौँ, समाजलाई चाहिँ सफा बनाउनतिर लाग्छौँ, समृद्ध बनाउनतिर लाग्छौँ भनेर हामी आएका हौँ। अब अहिले आइपुग्दा गर्दाखेरि मुद्दा अदालतमा परिसक्यो। अदालतमा प्रवेश गरेको मुद्दामा धेरै अब अदालतमाथि प्रश्न गर्न पाइँदैन हेर्नुहोस्। त्यस कारणले पनि हामीले के अपेक्षा गर्न सक्छौँ भने अदालतले न्याय दिन्छ। अब हेर्नुहोस्, अब भोलि त्यो अदालतमा गइसके पछाडि उहाँले आफ्नो बयान दिँदाखेरि अब त्यसमा इन्कारी बयान दिन सक्नुहोला, उपस्थित भएर आफ्नो तर्फबाट कुरा राखि नै हाल्नुहुन्छ। अदालती प्रक्रियामा पुगिसकेपछि त्यसको प्रक्रिया आफ्नै हुन्छ। तर अब यसमा यो होल प्रोसेसमा उहाँ त निस्केर अदालतकै प्रक्रियाबाट निस्केर आउन पर्यो नि। अब त उहाँ सफाइ पाएरै निस्किनुहुन्छ नि, त्यो विश्वास हामी गर्छौँ। किनभने मैले फेरि पनि भन्छु तपाईँहरूलाई, मुद्दामा त दम नै छैन। मुद्दा त तपाईँ हामीले हेरेकै हो। मुद्दामा त उहाँले ठगी गरेको होइन, सहकारी अपचलनमा रवि लामिछानेको हात छैन भनेर सबै दलहरू एक ठाउँमा बसेर हेरिकन सबै कागजपत्र भएभरका तथ्य प्रमाणहरू मगाएर ल्याएर गर्दाखेरि रवि लामिछाने त्यसमा संलग्न हुनुहुन्न भनेर आफैले आफ्नै हातले लेखेको कुरा होइन र। जब सहकारी अपचलनमा उहाँको हात छैन भने मुद्दा, त्यो पनि राज्यवादी मुद्दा कसरी लाग्यो? राज्यले आफैले यो मुद्दा चलाउने अवस्था कसरी सिर्जना भयो? यसमा प्रतिशोधको गन्ध छ भन्ने कुरा स्पष्टै देखिन्छ नि। अनि पछिल्लो समय जे जे किसिमको चाहिँ अभ्यासहरू भइरहेको छ, चाहे त्यो घरमा गएर जबरजस्ती अब त्यो गैर कानुनी तरिकाले उहाँलाई समाउने कुराहरूदेखि लिएर त्यो होस्, अथवा चाहिँ अब यो के अरे अरूलाई चाहिँ नसमाउने कुराहरू होस् होइन, कति निकृष्ट काम गर्ने अरू नेताहरू होइन, उहाँको भन्दा गम्भीर अपराधमा एउटा आरोपै लागेका व्यक्तिहरू किन नहोस् होइन, अथवा भनौँ त्यो गरे भन्ने लगभग अब सामाजिक सञ्जालमा उहाँहरूका समाचारहरूमा उहाँहरूका तथ्यसहितका सबै कुरा सार्वजनिक हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ प्रहरी प्रशासन, गृह प्रशासनले बचाउ गर्नुपर्ने अवस्था, यता रवि लामिछानेलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती थुन्ने भनेर एकदम राति सुतेको मान्छेलाई पनि उठाउनु पर्ने अवस्था यहाँ त प्रष्ट देखिन्छ नि। यहाँ त के परिरहेछ भनेर प्रष्ट देखिन्छ।
सहकारीको तीव्र गतिमा अनुसन्धान चलिरहेको छ, किन यस्तो भयो भनेर पनि विरोध होइन। गिरिबन्धु, भुटानी शरणार्थी, ललित निवास, बाल मन्दिरको काण्ड के भइरहेको छ यो बारेमा पनि स्वाभाविक रूपमा प्रश्न उठ्छ, किनभने अहिलेको सरकार शक्तिशाली सरकार हो। सांसद प्रेम सुवालले त आजै संसदमा प्रश्न पनि उठाए अनि भने सिंहदरबार दलाल बस्ने थलो किन बन्यो? गिरिबन्धु, ललित निवास, बाल मन्दिर यी सबै भ्रष्टाचारका केसहरू फाइलमा होइन फ्रिजमा छन् कि क्या हो भनेर उनले कटाक्ष पनि गरे। अनि गभर्नर नियुक्तिमा कानुनभन्दा माथि कमिसन भएको चर्चा संसदको रोस्ट्रमबाटै खुलेरै उठ्दैछ हुँदैछ कि के हो?
शिक्षा मन्त्रालयको काम के हो? जिल्ला जिल्लाबाट सहरमा शिक्षक सरुवा गर्ने। जिल्ला जिल्लामा त्यही विद्यालय छ त त्यही राम्रो पढाउनु पर्ने होइन। शिक्षा मन्त्रीको कामै शिक्षक सरुवा, आफ्नो आफ्नो मान्छेलाई कुन सहरतिर लाने। यसरी देश विकास हुँदैन। र अब गभर्नरको पद, उपकुलपतिको पद, शिक्षक शिक्षक आन्दोलन, गिरिबन्धु, ललित निवास, बाल मन्दिरको सरकारी जग्गा, यी सबैको झमेलाले गर्दाखेरि आजै आयो सिंहदरबार किन दलालको बैठक बस्ने थलो भयो भनेर प्रश्न उठ्यो नि।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
12 खर्ब बेरुजु पुग्यो, यसमा व्यवस्था किन? डलरको मूल्य बढ्यो, नेपाली मुद्राको मूल्य घट्यो, यसमा व्यवस्था किन?
मान्य प्रेम सुवालज्यू, तपाईँ विरोधको सूचना दिँदै हुनुहुन्छ कि अरू नै?
हस्, विरोधको सूचना होइन नै हो, यस्तो विधेयक ल्याउनु पर्यो सभामुखज्यू।
ल, धन्यवाद छ, यहाँको समय सकियो।
सभामुखज्यूले पनि निर्देश गर्नु पर्यो।
यहाँको समय सकियो।
सभामुखज्यूले सरकारको प्रवक्ता भएर बोल्ने होइन। धन्यवाद।
प्रश्न यही हो, सरकार सत्ता नजिककालाई काखी च्याप्ने, विपक्षीलाई ठेगान लगाउने यन्त्र बनेको हो कि न्याय दिने संस्था बन्नुपर्छ? उस्तै मुद्दामा फरक फरक व्यवहार किन भयो? यो दोहोरो मापदण्डको राजनीति कति दिन चल्छ? अनि प्रधानमन्त्रीज्यू, भ्रष्टाचारप्रति तपाईँ शून्य सहनशीलता नीति लिने मान्छे अहिले भ्रष्टाचारप्रति चयनात्मक सहनशीलताको अभ्यास थाल्नु भएको हो भनेर पनि प्रश्न उठिरहेका छन्। यदि तपाईँ भ्रष्टाचार देख्न नसहने हो भने त्यसको सुगन्ध आयो कि तुरुन्त टोलाउने नभई समान रूपमा कारवाही गर्ने हिम्मत देखाउनुहोस्। होइन भने जनताले बुझ्नेछन् यो सरकार भ्रष्टाचार रोक्ने भन्दा पनि भ्रष्टाचारको मैत्री सङ्गठनका रूपमा काम गरिरहेको छ कि क्या हो भनेर।